अमेरिकाको बाराक ओबामा साइकलमा हिँड्दा हुन्छ, यहाँकालाई जम्मैलाई सेक्युरिटी गार्ड दिनुपर्ने। यो जनताले साँच्चै बुझ्ने हो भने यो सम्माननीय नै होइन।
के हो नि त, सम्माननीय हुन् नि
यिनीहरू यो साँच्चै भन्ने हो भने यो फापर खाएका सुँगुर लिडबाट चिनिन्छ। हेर्नु,
बालेन शाहले जस्तो गर्न सक्नु पर्यो के। बालेन शाहले आफ्नो बाटो रोजेर गए नि त। अरू जनता, अरू नेताले कुन कुन ठाउँमा चाहिँ यसरी गरे?
यी सामन्ती हुन् भन्ने कुरो यिनीहरूको काम गराएर व्यवहारले सबै चिनिसकियो।
के हो त? त्यसरी भन्न पाइयो त?
होइन, पाइयो, खोज्दै आए के गर्छ?
तपाईँलाई खोज्दै आउलान् फेरि समाउन आउँछ।
होइन, त्यही समाउँछ, लान्छ, थुन्छ, के गर्छ, मार्छ, अर्थ के गर्छ?
तपाईँ तयार हुनुहुन्छ?
होइन, उसँग शक्ति छ, मार्छ, अर्थ के गर्छ?
तपाईँ तयार हुनुहुन्छ?
म तयार छु। यति मात्रै डुबाइ होइन, अरू डुबाइ हुन्छ। माथिबाट छोपिदिएकाले हुन्छ, माथि छोपिदिएपछि माथि छोपे माथिको चाहिँ पानी कहाँबाट जान्छ? यो जम्मैतिरबाट ओइलिएको पानी जानलाई त्यो खोलो खोल्नुपर्छ। यहाँका युवा जनशक्तिहरू पनि नभएर पनि होला, नभए यिनीहरू उहिले लखेटिसक्नुपर्ने मान्छेहरू छन्। अब पहिला यतिखेरसम्म बुझिएको थिएन, अहिले सबै होइन छर्लङ्ग भइसक्यो।
अब बुझे जनताले
यहाँका युवाले बुझ्ने दिन कहिले हो त? के हुँदा बुझ्छन् त यिनीहरू? 24 घन्टा पानी मात्रै पर्नुपर्छ र बुझ्छन् कि नर्वेको जस्तो रात मात्रै पर्नुपर्छ र यहाँका जनताले बुझ्छन् त?
बुझ्छन्।
ए बाबा ठाकुर, कपन मात्रै नभन्नुहोस् न तपाईँले, नेपालभरिको मान्छेले बालेन शाहले गरे जस्तो गर्नुपर्छ, लाटा मूर्खले चाहिँ देखाइदे है भन्ने मान्छे छन्।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहले खोला खुल्ला गरेको ठाउँ हो। अगाडिको खोला देखिरहनु भएको छ, आफ्नै सतहमा बगिरहेको छ, जहाँ कपनमा बालेन शाहले खोला खन्न पाएनन्, अर्थात् अर्को स्थानीय तह पर्यो। त्यहाँको दृश्य पनि हामी सँगसँगै देखाइरहेका छौँ। कपन चौकी जहाँ पटक पटक डुबान हुने गरेको छ।
मेरो गणेश बहादुर भुजेल हो। अघि पछि चाहिँ बर्खा नहुँदा बाटो हो, अब बाटोमा चाहिँ फेरि खोला देख्न पाउँदाखेरि वर्षौनी यस्तै हुन्छ।
यस्तै समस्या छ।
यो चौकीमा चाहिँ थोरै काम परेर आएको थियो। हामीले यहाँ बाइक पार्किङ गरेका थियौँ, लगभग बाइक आधाभन्दा बढी डुबेको थियो।
ए
अनि यो चाहिँ बगाइ चाहिँ हालेन।
बगाइ चाहिँ हालेन।
यो कपन चौकीभित्र पनि निकै पानी छिर्यो, निकै ठुलो भेला आउँदो रहेछ।
हजुर। ए
के भने काम गरेको देखेपछि त्यहाँकाले चाहिँ जान्दैन भनेको मेरो भनाइ यो मात्रै हो।
अहिले डुबिरहेका छन् जनताहरू।
होइन, यहाँ काम गरेको देखेर यहाँ राम्रो भएपछि त्यहाँ सिक्ने न हो। अब त्यहाँ सिकेपछि त गर्नु नि त।
राम्रै त यहाँ पनि अब खोला पो पसेन त, नभए अरू बनाउन बाँकी त धेरै छ यहाँ पनि।
होइन, बनाउन बाँकी त छ, एकैचोटि त जादुको छडी हुँदैन। यो एउटा बालेनले मात्रै गरिदिएन भन्ने कुरो छैन। हेर्नुहोस्, यहाँ अरू सामन्ती छन्, यहाँ अरू सामन्ती छन्।
छैन यहाँ है।
यो होइन, यो सबी अरे, सबी भनेको के हो?
ए सबी लेख्ने पनि छ विभिन्न ठाउँमा।
होइन, त्यो सबी भनेको के हो? त्यो कसका बाउको हो त्यो पोल? त्यो सबी लेख्नेको हो त्यो पोल?
सडक विभाग,
होइन, त्यो पोल त्यो सबी लेख्नेको हो भनेको हो।
विद्युत प्राधिकरणको।
किन आएर त्यहाँ सबी लेख्छ? कति ट्याक्स तिरेर त ट्याक्स तिर्नुपर्छ त्यसले, लेख्न पाउँछ?
है।
लेख्न पाइन्छ? जे भन्यो त्यही लेख्न पाइन्छ भने मैले पनि यहाँ जे भन्यो त्यही लेखेर टाँस्दा हुन्छ? त्यो बौद्ध जाने बाटो यहाँबाट त्यहाँ त्यस्तो डुबेको छ त्यत्रो डुबेको छ त्यहाँ।
त्यत्रो डुबेको छ, हेर्नुहोस् त। यहाँ अहिले पनि देखाइरहेका छौँ हामी, बौद्धको देखाइरहेका छौँ कि यहाँ पनि।
त्यहाँ डुब्दा के हेरो? त्यो सबैले आएर बनाउनु। बिहान खनेको रोड बनाउनलाई खनेको बेलुका गएर पुर्न सक्नेले अन्त पनि पुर्नु होइन भनेदेखि यस्ता यी संस्थाहरू नराख्नु।
बालेन शाहले गरे जति कसैले गरेर कुनै नेताले देखाएका छन्। बालेन शाहसँग चाहिँ बालेन शाह जस्तो मान्छे 20-25 जना नेपालमा चाहियो। उसलाई त खुट्टा तान्ने छन्, ऊ भगवान हुन्। उसले त आफ्नो बाटो लिएर आए, देखे, सबैले भ्रष्टाचार गरेको देखेका थिए, उसले गरेका छन्, तर उनलाई काम गर्न दिएका छैनन्। यहाँ यो काम गर्न दिएको भए रातारात सिद्ध्याउँथे। हामी जस्ता गरिब गुरुबाको पनि यसो चिया बेचेर भाडा तिर्थ्यौँ, हामीले भाडा तिर्न सकेको छैनौँ। म चिया पसले हुँ, फेरि मैले 10-12 जनाको जान परिवारलाई मैले पाल्नु पर्नेछ। अहिले मलाई बाटो बिग्रेकाले मलाई 10 लाख रुपियाँ ऋण लागिसक्यो मेरो परिवारलाई पाल्नले गर्दा। यो बाटो बन्छ र म यो उकास्छु कि भन्ने थिएँ, अझैसम्म बाटो बनेको छैन। मैले उकास्न नसक्ने भयो भने म पीडितमा छु।
हो, काम गर्न दिनु पर्यो छिटो।
मेरो पीडित कसले बुझ्छ, कसले देख्छ? अब यी नेताले बुझ्छन्, मेरा छोराछोरीलाई जागिर लगाइदिन्छन्। मेरा छोराछोरी कुन ठाउँ जाउँ, कसरी पढौँ, कसरी चाहिँ छिर्न सक्छु म, बा कसरी कोसँग ऋण काढौँ भन्ने मेरा छोराछोरी छन्। दुखी गरिब छन् तर पढेका छन्, जागिर पाउँदैनन्। अब अर्काको देशमा जानु छ, तर म खुसी भएर मेरा छोराछोरी पठाउन चाहन्थेँ त। मैले काम पाएको भए म यहीँ गर्थेँ नि, मेरा छोराछोरी यहीँ खुवाउँथेँ, यहीँ लाउँथेँ, सँगै बसिन्थ्यो भने त्यो सकिँदैन।
राजेन्द्र प्रसाद घिमिरे बा, नमस्कार।
नमस्कार, हालचाल सबै राम्रो छ नि।
कस्तो छ हालचाल?
जनता केही बोल्दैन यहाँ,
जनताले आँखा छारो हाले।
हो।
जनता केही पनि बोल्नेवाला छैनन्। राज्यले दिएको राज्यको प्रति जग्गामा ल्याएर दिँदाखेरि जनता त्यहाँका बोलेका होइनन्। चारजना हुकुमवासीहरू बोलेका, स्वार्थीहरू बोलेका।
ए
यी कसले कहाँबाट कति खान पाइन्छ, खान पाउने हो।
हो,
अहिले उसलाई त्यसले आधी जग्गा तँलाई भनिदिने हो भनेदेखि अध्यक्ष र त्यो वडा अध्यक्ष सबै के बात छिटो छिटो लडाउनु पर्छ यो भनेर त्यो लडाइदिएर उसलाई खाली गरिदिन्थे।
भनेको जनताले चुनेका कतिपय जनप्रतिनिधिहरू पनि भने यस्ता छैनन्,
अहिले तपाईँको बिग्रिन थाले, यो पैसाका कारणले बिग्रिन थाले, सम्पत्ति कमाउनु पर्ने रहेछ भनेर बिग्रिन थाले, पार्टीका आडमा बिग्रिन थाले।
देशका विभिन्न ठाउँमा त्यस्तो छ हो। अब
किनभने पार्टीले भरण पोषण गर्ने, जसले खाए पनि आफ्ना पार्टीकाले खाँदा गतिलो खाएकै छैन भन्ने, अर्काका पार्टीकाले खायो भनेदेखि त्यहाँ खायो भन्ने होइन। त्यहाँ तपाईँको एक पाउ खाएको देख्नेले 5 किलो खाएको किन देख्दैन भन्छु म। एक पाउ खाएको देख्ने आँखा, 5 पाउ खाएको नदेख्ने आँखा, कस्ता आँखा लिएर बसेका छन् यी नेताहरू?
यो सरस्वती नगर के भन्छ मिलन चोक हुँदै यता आइयो नि हामी, यो घर घर पसेको छ कि छैन आजभोलि पानी?
हजुर,
छैन।
अहिले पानी कहाँको बस्छ त?
खनेको ठाउँमा?
अहिले खोलै भत्किन पाएको छैन।
यति नगरिदिएको हो भने यहाँकाले बास पाएका थिएनन्। अब चामलका बोरा पनि भन्न पाएका होइनन्, सुत्ने खाट पनि भन्न पाएका होइनन्। अहिलेसम्म पनि त्यस्ता एक दुईवटा ऊ त्यहाँ घर छन्, अहिले पनि देखिन्छ।
हजुर।
तपाईँ त्यो घरमा बिचरा मान्छे बस्न छोडिसके होइन। अब एक तले हुनेले के गरेर बस्नु? अब त्यस्तो अवस्था थियो।
थियो, अहिले राम्रो छ।
अब अहिले राम्रो छ,
पानी आफ्नो बाटोमा हिँडेको छ।
पानी आफ्नो बाटो हिँडेको छ। अब यता बाटो बनिँदैछ, उता पनि अब यस्तै यस्तै हुँदा अर्को सुरु आउला, यिनीहरूले त गर्दा रहन्छन्। अहिले जुन भइराखेका प्रतिनिधिले, बुढा नीलकण्ठका प्रतिनिधिले यो बाटो बनाउनुपर्छ, घर लडाउनुपर्छ, यी घर लडाएर पनि बाटो बनाउनुपर्छ, यहाँको मुआब्जा दिनलाई मुआब्जा दिनुपर्छ, यसमा हामी लड्नेछौँ, लु उठ जनता हो जाउँ यहाँ गएर लड्नुपर्छ भन्ने कुनैको यिनीहरूको छ्यामातै रहन्छ। तपाईँको जानी जानिकन खोलो खोल्न ल्याएको डोजरमाथि चढ्ने मान्छेहरू यहाँ यस्ता खाले मान्छेले काम गर्छन् भनेको
किन समस्या हुन्छ यो सर?
अब यो किन समस्या भन्दा पनि अब आजको समयमा चाहिँ उदाहरणीय अब अन्य नगरपालिकाको मेयरहरूले गर्नुभएको कामहरू उदाहरणीय जो हाम्रो नगरपालिकाबाट नसिक्या हो कि उहाँहरूले चाहिँ
हजुर, तल त खने बालेन शाहले
हजुर तल खने, अहिले त्यहाँ तल राम्रो छ, तर यहाँ चाहिँ अब प्राविधिकहरूको कुराहरू हामीलाई अब खासै थाहा पनि हुन्न, उहाँहरूले सायद गर्दै हुनुहुन्छ कि।
हो।
मेरो मनोज मगर। यो सम्बन्धित निकायहरूले अलि बढी चासो देखाउनुपर्छ जस्तो लाग्यो।
हजुर।
अब यहाँ नजिकैको मेयर साहब अब बालेन शाहले हिजो धेरै खोलाहरू खोलेर निकाल्नुभयो। सुरुमा उहाँलाई केही अवरोधहरू पनि भयो होला। अब चाहिँ हाम्रो निजी घर भत्कायो, हामीले व्यवसाय गर्न पाइएनौँ भन्ने कुरामा विरोध गर्यो स्थानीयले।
भन्ने कुरा आयो।
तर हिजोको यहाँको चाहिँ अवस्था देखेर र त्यहाँ बालेनले जुन खनेपछिको अवस्था देख्दाखेरि सायदै पानी परिसकेपछि यहाँको मान्छे आनन्दले घरभित्र सुत्नु त होइन, हामी सेफ कहाँ रहन्छौँ भनेर जागो बस्नुपर्ने अवस्था देखियो।
खनेपछिको।
तर बालेनले यहाँ नजिकैको खोला खनिसकेपछि त उसले आनन्द आफ्नो घरभित्र निन्द्रा पायो नि।
होइन। त्यहाँ बुद्धि व्यवहारका त्यो मेयरलाई र उपमेयर ती वडा अध्यक्षहरू ल्याएर तेर्स्याउनुपर्छ बाढी आएका बेला
किन जनताको भोट पाएका नेताहरू हुन् उनीहरू?
होइन। जनताको भोट पाएर के गर्नु त बुद्धि व्यवहारकालाई? खोलो खोल्नुपर्छ, खोलाको मुहानसम्म खोलिनुपर्छ, दुईपट्टि बाटा बनिनुपर्छ भन्दा नराम्रो हो। अहिले कुन किसिमले बालेन शाहले गर्दैछ त्यो किसिमले गर्न दिनु पर्यो। त्यो न्यु रोडमा कसैले कसैलाई त्यो अनेको त्यो पार्किङ गर्न दिने होइन। न्यु रोडमा मात्रै होइन, काहीँ पनि पार्किङ गर्न पाइँदैन।
सडकमा पार्किङ गर्न पाइँदैन।
सडकमा काहीँ पनि गर्दाखेरि सबै उठाएर लगे हुन्छ। सडक कसैका बाउको होइन, राज्यले लिएको हो, राज्यको सडक हो,
सारा जनता हिँड्न पाउनु पर्यो, गाडीहरू हिँड्न पाउनु पर्यो।
पाउनु पर्यो। सबै कानुन सबैलाई एउटै हुनु पर्यो। के भने गरिबलाई चाहिँ 20 वर्षपछि पनि कानुनले समाउने, सामान्यहरूले चाहिँ नीति बनाउँदाखेरि 20 वर्षपछि भ्रष्टाचार गरेको चाहिँ खोजी नगर्ने, 5 वर्षमा 5 वर्षपछि खोजी नगर्ने भनेको अब हाम्रो खोजी नगरोस् नहोस्, हामी सबै सफाइ पाऊँ त्यसबाट भन्न खोजेका।
5 वर्षपछि।
अब त्यो जनताले बुझेनन्, त्यो जनताले बुझेनन्।
5 वर्ष।
अब बुझ्ने हो भने आउने चुनावमा यिनीहरूलाई पत्ता साफै बनाउनुपर्छ। यी जुन ठुला बडा हामी हौँ भन्ने जति चाहिँ पत्ता साफै बनाउनुपर्छ। जनताले बुझ्न सक्छन् भने, अब सक्दैन भने कहिलेसम्ममा बुझ्ने रहेछन् भने पर्खिनुपर्ने हुन्छ।
यही हो अवस्था त्यसो भए। त्यस बेलासम्म
अवस्था त्यही हो। नेताहरूलाई विश्वास गर्छन्, सही कुरा। अहिले के भने भाषण गर्न जान्ने, मिलाएर भाषण गर्ने, तुक्का ल्याउने, हाँस्ने, बोल्ने, जुवाडी खेल्ने होइन। यिनीहरूलाई जुवाडी खेल्न पठाएको हो त्यहाँ, त्यो जुवाडी खेल्न जाने ठाउँ हो। यिनीहरूको बुद्धि छैन, जुवारी खेलेका छन्।
जुवारी खेलेका छन् त्यसो भए, उखान टुक्का हानेका छन्।
एउटाले अर्कालाई भनेको छ, अर्काले अर्कालाई भनेको छ, अर्काले अर्कालाई भनेको छ।
अब यहाँ कुन चाहिँ छ गर्ने? होइन,
उखानटुक्का।
अहिलेसम्म जति जे भने पनि पहिला कम्युनिस्टले नै हो जति मर्नु मराउनु जे गर्ने गर्ने सबै सर्वहारा वर्गको नेतृत्व गर्ने भनेको कम्युनिस्टले नै हो। कतिवटा सर्वहारा वर्गलाई कहाँ नेतृत्व गरेर कहाँ पुर्याए यिनीहरूले, बरु अरू सके। अब त्यो गरिब कहिले नउक्सिने भए। अब त्यसपछि तपाईँको सर्वहारा वर्गको नेतृत्व गर्ने भन्ने माओवादी आयो, हामी त यो सकिहाल्ने भने सके पनि उनीहरूले चाहिँ हामी त सक्छौँ भन्थे, सके पनि अर्थ केही गर्नु थिएन। आफूले कमाउने, आफ्ना ज्वाइँ भाइ भतिजा काका काकी छोरा चेली जम्मै कहाँ के लाने लगाउने सिफ्ट गराउने कति सम्पत्ति कमाउन लाउने त्यो सबै गरे। आफूसँग हिँड्नेले कति कहाँ कहाँबाट कमाउने ती पनि कमाउन लाए, उनीहरू सिफ्ट भए, तलका त्यसै छन्। अब काङ्ग्रेसको त नामै नल्याउ, त्यो पहिलेदेखि होइन कुन बजारमा हो र हामीले कुटाइ नखाएको, कुन चाहिँ पार्टीबाट हो र यसले चाहिँ राम्रो गरिदिन्छ भन्ने भयो र अनि त्यसका पछि लागेर हिँड्नु भनेको।
अन्जु गिरी दिदी हुनुहुन्छ, नमस्ते।
नमस्ते, मेरो नाम अन्जु गिरी हो। अहिले ठिक छ हजुर, यहाँ राम्रो।
डुबेको छैन? तपाईँको होटलमा पानी आएको छैन?
अहिले डुबे छैन, डुबिया छैन,
माथि त डुबिरहेको रहेछ चौकीतिर।
उँभो डुबिया छ, बनाएको छैन। अब यसरी बनाउँदै लगे त डुब्दैन थियो। अब यहाँ पनि खै त पारी बनाएका छैनन्, वारी मात्रै अलिअलि गरेको छ। अब यसलाई सबै बनाएर परो, बनाउनु परो।
वारिपारी बनाउनु पर्यो
अब यो पनि
भनेको यसपालि बालेन शाहले खोला खनेदेखि पानी ओभरफ्लो भएर घर घर पसेको छैन यो वर्ष।
छैन। अहिले त उसले ठाउँ भेट्यो नि, ठाउँ भेट्यो, ठाउँमा हिँडेको छ। तर यसलाई पनि माथि, यो त माथिसम्म हिँडाउनु परो, बनाउनु परो।
माथि पनि हिँडाउनु पर्यो। चौकीका जनता डुबिरहेका छन्।
अब
कुमार गिरी हजुर नमस्ते, होइन त?
हो, उसरी भन्छ मेरो साटो हो, म कुमार गिरी हो, उही बोल्छ मेरो साटो पनि।
ल अनि चौकीका पनि जनता हुन्, त्यहाँ डुब्नु भएन।
यो बाटो छिटो बनाउनु, काहीँ कहाँ पनि डुब्नु भएन, खोलो निकाल्नु परो। खोलोको निकास कहाँबाट छ त्यो कटाउनु परो, वारिपारी बाटो बनाउनु परो। मान्छेलाई सबैलाई चाहिने हो, यो काठमाडौँको बासिन्दाहरूलाई मात्रै होइन, अनि नेताहरूलाई मात्रै होइन, यो सबै गर्नु परो। नेपाली हामी चाहिँ दुखी पीडित सबै छौँ नि त यहाँ। त्यो हुनाले यो बनाउनु छिटोमा छिटो बनाउनु परो। साथ सहयोग नपुगे जनताले पनि गर्छन् नि त यहाँ,
जुन कपनवासीहरू अहिले जुन बालेन शाहले खोला खनेको ठाउँमा त्यसो भए डुबान छैन भनेपछि यो एक हिसाबले यही अनुसार बनाउन दिनु पर्यो।
दिनु परो। र यहाँ भगवान् उत्पत्ति भए जस्तै भयो र भयो, भगवान् उत्पत्ति नै भएका हुन्। मान्छे कति यिनी हुन्, यिनलाई नै पीडित भएर यी रोएर खाना नपाएर मैले नै खाना दिएर अहिले पनि कहिलेकाहीँ माग्छिन्। यिनको छोरा छ, यिनले पढ्न पाएका छैनन्, बसेको ठाउँ डुबेर, भाडामा लिएको ठाउँ डुबेर अहिले पनि त्यही डुबेकै ठाउँमा यसो सफा गरेर बसेकी छन् भने यस्ता मान्छे त कति पीडित थिए होलान्, कति डुबे, डुबेर उसले भात खान नपाएर मैले पनि दुई चार छाक भात खुवाएँ, कहिलेकाहीँ अहिले नि खुवाइराखेको छु भने त्यस्तो अवस्था त कतिलाई आएको थियो, अहिले आएको छैन भन्दा नि त्यस्तै।
कति डुबे? चामलको धोक्रै भाँडै डुब्थ्यो। हो
अब यो उँभो त त्यस्तै छ, यो उँधो चाहिँ अलिकति चाहिँ खनेको ठाउँमा छैन।
हो, खनेको ठाउँमा छैन।
अनि यसलाई छिटै निकाय गर्नु पर्यो।
खोला छोप्न पाइँदैन अथवा खोलाको डिलको घरका कुरा गर्नुहुन्छ, यहाँका रैथानेहरू होला नि त फेरि।
यस्तो रैथाने को रैथाने, कहाँको को रैथाने? रैथाने भन्ने राज्यको जनता हो, छैन रैथाने कोही पनि, राज्यको जनता चाहिँ हो। उसले बाँच्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ, खान पाउनुपर्छ। जानी जानिकन मैले यहाँ सडक खोलाका छेउमा ल्याएर घर बनाइरहेको छु भने मेरो घर भत्किन्छ, भत्किन्छ।
सडक सडक
किनभने हिजो त्यस्तो थियो नि त, हिजो त्यो थियो खोलो छोपिएर चाहिँ पुरै देखाए, त्यहाँ बाटो देखाइदिए, किने उनीहरू फसे, ती फसेका हुन्, यी पछि किन्नेवाला सबै फसेका हुन्। अब तिनीहरूलाई ती के तिनीहरू फसे हिजो भने आज मारिहाल्नुहुन्छ? तिनीहरूलाई मुआब्जा दिएर त उठाउनु नि, खुइ खुइ बाटो बनाउनु नि।
हो।
राज्यले मुआब्जा दिएदेखि यी सामान तिनीहरूले खाने पैसा त्यहाँ दिँदा हुँदैन भनेको, त्यहाँ दिए हराभरा हुँदैन। यो मुलुक दुईपट्टि बोट बिरुवा रोपेर यहाँ गरे
अब तपाईँ आफैले पनि देख्नुभएको छ बौद्धमा त्यत्रो डुबान भएको होइन, यो बौद्धमा लगायत धेरै ठाउँमा काठमाडौँमा हुने डुबानलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ त?
हो
त्यही बालेनकी जस्तो डोजरले समाधान गर्ने हो?
हो।
सबैको मुटु छ, सबै नेताको मुटु छ त्यतिको?
जहाँ जुन ठाउँमा यस्तो मुटु छैन भने छोडिदिने, मुटु नहुनेले नगर्ने, दह्रो मुटु भएको आउँछ। राज्य बनाउने हो, यहाँ कसैको केही घर बनाइदिने होइन। तपाईँको 22 नम्बर वार्डको वडा अध्यक्ष छैन यो महानगरको, त्यस्तै हिसाबले हुन्छ। त्यो उसको त त्यहाँ त घर पो छ त, त्यो वरतिर रोड उसकै हो भनेको, उसका अधीनमा हुने हुन्छ राज्य भनेको। एउटा पार्टीको झोला भयो, झोले भयो भनेर पार्टीको उम्मेदवार भयो भनेर पार्टीबाट जितो भनेर त्यो न्यु रोड सबै उसको हो भनेको। न्यु रोड उसको त होइन नि, त्यो न्यु रोड त हाम्रो पनि हो नि।
हामीले पनि खुला हिँड्न पाउनुपर्छ नि।
तर उहाँ त्यहाँको स्थानीय हो नि त, अलिकति हक लाग्ला नि त उहाँको।
यस्तो स्थानीयको हक केमा लाग्छ? घर स्वास्नी छोराछोरीमा लाग्छ, अरूमा लाग्छ? अरू केमा लाग्छ?
होइन, तैपनि त्यहाँको विकासमा चासो हुन्छ नि।
ऊ हो, हामी होइन, हामी स्थानीय हौँ, हामी हाम्रा ठाउँका हामी पनि स्थानीय नै हौँ। हाम्रा ठाउँका स्थानीय यिनीहरू गएर त्यहाँ हामी पनि यहाँका हौँ भन्न नपाउने, पाउने कि नपाउने?
त्यहाँ जग्गा किन्न पाउने, बस्न पाउने, होइन?
यो राज्य हो, यो राज्यमा यहाँ सम्पूर्ण जहाँको जो आए पनि देख्ने नदेख्ने जस्तो जे हुने भए पनि राम्रो हुनुपर्छ। यहाँ कसैले बनाएर बनाइदिएको छैन, यहाँ राज्यले बनाएको छ, स्थानीयले बनाएको छ भनेको म यो भन्छु। होइन, ऊ त्यहाँको स्थानीय हो, स्थानीयले के के बनाएको छ त?
राज्यको पैसाले।
स्थानीयले बनाएको छ भने हो, उसले बनाएको छ भने आफ्नो घर बनायो, आफ्नो बारी बनायो, आफ्नो जहान बनायो, आफ्ना छोराछोरी बनायो, आफ्ना घर बनायो, आफ्ना कार किन्नु त हामीलाई दियो हो। बसोबास गर्ने मेरो यहाँ हो भन्न पाइयो, मेरो घर यहाँ हो भन्न पाइयो, उसको घर हो, उसको सम्पत्ति हो, उसको सम्पत्ति अर्कालाई दिनु पर्दैन।
जे होस् विकास,
तर सम्पत्ति दिनु पर्दैन भने पनि राज्यलाई चाहिएका अवस्थामा त्यो ठाउँ चाहिने भयो भने राज्यले अन्त त्यसको व्यवस्थापन गरिदिएर दिनु पनि पर्छ, दिनु पनि पर्छ।
विकास
राज्यलाई चाहिएको छ भने विकासका लागि दिनु परेन, भएन।
जनतालाई नै उठीबास लाउनु भएन।
त्यसको अर्थ यिनीहरूले गर्न खोजेको अर्थ अहिले सरसर्ती हेर्दा यो कपनका अध्यक्षहरूको पेलाई अनि त्यो वडा अध्यक्षको पेलाई, यो दुई खाले यो दुईटा ठाउँका मान्छे देख्दा म चकित पर्छु।